महान प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। जर्नी फेलोसिपद्वारा सञ्चालित यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई सुन्नको निम्ति रेडियो सेट अगाडि बस्नुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। सदा चाहिँ यस कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। प्रिय श्रोताहरू, गएको हप्ता हामीले उठ्नुहोस् र निर्माण गर्नुहोस् भाग 1लाई अध्ययन गरेका थियौँ भने आज हामी उठ्नुहोस् र निर्माण गर्नुहोस् भाग 2लाई अध्ययन गर्नेछौँ। यस सन्देशमा हामी अघिल्लो सन्देशमा जहाँ रोकिएका थियौँ त्यहाँबाट अघि बढ्नेछौँ। हामी पहिले बुँदामा छौँ, जुन परमप्रभु आफ्ना परमेश्वरलाई खोज्न आफ्नो हृदय र प्राण लगाउनुहोस् भन्ने हो। र यसको उपबुँदा क हामी उहाँको स्वरूपमा बनाइएका छौँ भन्ने हो। परमेश्वर त्रिएक हुनुहुन्छ। उहाँ पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट र पवित्र आत्मा हुनुहुन्छ। हामी उहाँको स्वरूपमा सृष्टि गरिएका हौँ। हामी आत्मा, प्राण र शरीरसहित सृष्टि गरिएका छौँ। पहिलो थेसलोनिकी 5 अध्यायको 23 भन्दछ, शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रो प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहून्। हामीसँग आत्मा छ, हामीसँग प्राण छ र हामी शरीरमा बसिरहेका छौँ। जब परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो तब हाम्रो आत्मा परमेश्वरसँग मिलेर चल्ने अवस्थामा थियो। तर मानिसले राम्रो र नराम्रोको ज्ञान दिने रुखको फल खाएपछि पाप गर्यो। उत्पत्ति 2 अध्यायको 7 लेखिएको छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। अब आदम त्यही क्षणमा शारीरिक मृत्युद्वारा मरेन। वास्तवमा उनी 930 वर्षसम्म बाँचे र त्यसपछि शारीरिक रूपमा मरे। तर निषेध गरिएको रुखको फल खाएको दिन नै उनले आत्मिक मृत्यु अनुभव गरे। उनी परमेश्वरबाट अलग भए। त्यस आत्मिक मृत्युबाट हामीलाई छुटकारा दिनका लागि येशू ख्रीष्ट मानिसको रूपमा पृथ्वीमा आउनुभयो, सिद्ध जीवन जिउनुभयो र हाम्रो उद्धार गर्नुभयो। जब हामी उहाँमा विश्वास गर्छौँ, हामी पूर्ण जन्म पाउँछौँ। हाम्रो आत्मा उहाँमा नयाँ बनाइन्छ। अब हाम्रो आत्मा पिताबाट अलग हुँदैन। हाम्रो मृत आत्मा सधैँका लागि जीवित बनाइन्छ। हिब्रू 10 अध्यायको 14 भन्दछ, किनकि एउटै बलिद्वारा जो पवित्र तुल्याइँदैछन् तिनीहरूलाई उहाँले सदाको निम्ति सिद्ध बनाउनु भएको छ। येशू पूर्ण बलिदान हुनुहुन्थ्यो, जसले हामी जस्ता असिद्ध मानिसहरूलाई सधैँका लागि सिद्ध बनाउनु भयो। उहाँको एउटै बलिदानले हामीलाई सधैँका लागि सिद्ध बनाएको छ। अब हामी पवित्र बनाइने प्रक्रियामा छौँ। हामी शुद्ध पारिने प्रक्रियाबाट गुज्रिरहेका छौँ। येशू ख्रीष्टले गर्नुभएको कामको कारण परमेश्वरको सामु हाम्रो स्थान सिद्ध छ। एफिसी 1 अध्यायको 13 र 14 भन्दछ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएका थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। जब तपाईँले विश्वास गर्नुभयो, तपाईँको आत्मा जीवित बनाइयो र पवित्र आत्मा तपाईँभित्र बस्न थाल्नुभयो। त्यसपछि तपाईँको आत्मा प्रतिज्ञाको पवित्र आत्माद्वारा छाप लगाइयो। यो यस्तो हो कि मानव परमेश्वरको सबै असल कुराहरू तपाईँभित्र बन्द गरेर सुरक्षित राखिएको छ। यो कुरो बुझ्न महत्त्वपूर्ण छ। जीवित परमेश्वर तपाईँभित्र बस्नुहुन्छ। विश्वासीको जीवनमा प्रभुको उपस्थितिको बारेमा बाइबलमा 100 भन्दा बढी सन्दर्भहरू छन्। अब हामी केही पदका अंशहरू छिटो पढ्नेछौँ ताकि परमेश्वरको वचनमा देखिने एउटा ढाँचा तपाईँले देख्न सक्नुहोस्। म आफ्नो आत्मा तिमीहरूभित्र राख्नेछु। इजिकेल 36:27 लेखिएको छ, सत्यको आत्मा उहाँ तिमीहरूसँग बस्नुहुन्छ र तिमीहरूभित्र हुनुहुनेछ। यूहन्ना 14:17, तिमी म भित्र र म तिमीहरूभित्र। यूहन्ना 14:20, म तिनीहरूभित्र। यूहन्ना 17:23, यदि परमेश्वरको आत्मा तिमीहरूभित्र बस्नुहुन्छ भने तिमीहरू शरीरमा होइन तर आत्मामा छौ। रोमी 8:9। यदि ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ भने रोमी 8:10। के तिमीहरूलाई थाहा छैन कि परमेश्वरको आत्मा तिमीहरूभित्र बस्नुहुन्छ? पहिलो कोरिन्थी 3:16। जो प्रभुसँग एक हुन्छ ऊ एउटै आत्मा हुन्छ। पहिलो कोरिन्थी 6:17। पवित्र आत्मा तिमीहरूभित्र हुनुहुन्छ। पहिलो कोरिन्थी 6:19। अब म होइन, ख्रीष्ट म भित्र जीवित हुनुहुन्छ।
गलाती 2 अध्यायको 20। ख्रीष्ट विश्वासद्वारा तिमीहरूको हृदयमा बस्नुहोस्। एफिसी 3 अध्यायको 17। अन्य जातिहरूको बीचमा यो रहस्य अर्थात् ख्रीष्ट तिमीहरूभित्र हुनुहुन्छ। कलस्सी 1 अध्यायको 27। त्यो असल कुरा हामीभित्र बस्ने पवित्र आत्माद्वारा जोगाइराख। दोस्रो तिमोथी 1 अध्यायको 14। तिमीहरूले उहाँबाट पाएको अभिषेक तिमीहरूभित्र रहन्छ। पहिलो यूहन्ना 2 अध्यायको 27। हामीलाई दिएको आत्माद्वारा हामी जान्दछौँ कि उहाँ हामीभित्र बस्नुहुन्छ। पहिलो यूहन्ना 3 अध्यायको 24। मैले तपाईँहरूलाई 15 पदका अंशहरू पढेर सुनाएँ प्रिय श्रोताहरू, जसले भन्छ कि परमेश्वर हामीभित्र भन्नुहुन्छ र बाइबलमा यसभन्दा धेरै पदहरू छन्। के तपाईँलाई लाग्छ कि परमेश्वर हामीलाई उहाँ हामीभित्र बस्नुहुन्छ भन्ने कुरा बुझाउन चाहनुहुन्छ? किनभने उहाँ तपाईँभित्र बस्नुहुन्छ, त्यसैले तपाईँ येशू ख्रीष्टमा पूर्ण हुनुहुन्छ। कलस्सी 2 अध्यायको 9 र 10 ले भन्छ, किनकि ख्रीष्टमा ईश्वरत्वको सारा परिपूर्णता शरीरमा बास गर्दछ र उहाँमा नै जीवनको परिपूर्णतामा तिमीहरू आइपुगेका छौ। उहाँ नै समस्त शासन र अधिकारको शिर हुनुहुन्छ। जब तपाईँ येशू ख्रीष्टसँग सम्बन्धित हुनुहुन्छ तब तपाईँ पूर्ण हुनुहुन्छ। उहाँले तपाईँभित्र सफल हुनका लागि आवश्यक सबै कुरा राखिदिनु भएको छ। एफिसी 1 अध्यायको 3 ले भन्छ, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। तपाईँ नयाँ सृष्टि, नयाँ मानिस हुनुहुन्छ। ख्रीष्टमा परमेश्वरले तपाईँलाई स्वर्गमा पाइने सबै आत्मिक आशिषहरू दिनुभएको छ। परमेश्वरले येशूलाई मृतकबाट उठाउनुभयो र उहाँलाई स्वर्गमा आफ्नो दाहिने हातपट्टि बसाल्नुभयो। एफिसी 1 अध्यायको 19 र 20 ले भन्छ, अनि यो हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो, सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो, जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकाहरूबाट जीवित पार्नुभयो अनि स्वर्गीय स्थानहरूमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। र परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले हामीलाई पनि येशूसँगै उठाउनुभयो र स्वर्गीय स्थानहरूमा उहाँसँगै बसाल्नुभयो। एफिसी 2 अध्यायको 4 र 6 ले भन्दछ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यसकारण पापमा हामी मरेका भए तापनि उहाँले हामीलाई ख्रीष्टसँगै जीवित पार्नुभयो। अनुग्रहबाट नै तिमीहरूले उद्धार पाएका छौ र उहाँसँग हामीलाई उठाउनुभयो अनि स्वर्गीय स्थानहरूमा ख्रीष्ट येशूसँग बसाल्नुभयो। यसको बारेमा सोच्नुहोस्। शारीरिक रूपमा हामी उहाँले यहाँ बसिरहेका छौँ, तर आत्मिक रूपमा हामी स्वर्गमा येशूसँगै पिताको छेउमा बसिरहेका छौँ। यो यथार्थ अझ यसभन्दा पनि अद्भुत कुरा छ। भविष्यमा उहाँमाथि विश्वास गर्ने सबैका लागि प्रार्थना गर्दा येशूले के भन्नुभयो हेर्नुहोस्। उहाँले हामी सबै एक हौँ भनेर प्रार्थना गर्नुभयो। यूहन्ना 17 अध्यायको 21 देखि 23 ले भन्दछ कि तिनीहरू सबै एक हुन्। हे पिता, जसरी तपाईँ ममा हुनुहुन्छ र म तपाईँसँग, त्यसरी तिनीहरू पनि हामीमा हुन् र तपाईँले मलाई पठाउनुभयो भनी संसारले विश्वास गरोस्। जुन महिमा तपाईँले मलाई दिनुभएको छ, मैले तिनीहरूलाई दिएको छु, ताकि हामी एक भए चाहिँ तिनीहरू पनि एक हुन्। म तिनीहरूमा अनि तपाईँ ममा, र तिनीहरू पूर्ण रूपले एक हुन् र तपाईँले मलाई पठाउनु भएको हो अनि मलाई प्रेम गर्नुभएको जस्तो तपाईँले तिनीहरूलाई पनि प्रेम गर्नुभयो भने संसारले जानोस्। येशूले प्रार्थना गर्नुभयो कि हामी उहाँ र पिता जस्तै एक हौँ। पिता येशूमा हुनुहुन्थ्यो र येशू पितामा हुनुहुन्थ्यो। उनीहरू पूर्ण एकतामा हुनुहुन्थ्यो। त्यसपछि 23 पदमा येशूले भन्नुभयो कि हामी पनि पूर्ण एकतामा बनाइयो, किनकि उहाँ हामीभित्र हुनुहुन्छ र पिता उहाँमा हुनुहुन्छ। येशूले पितासँग यो पनि प्रार्थना गर्नुभयो कि विश्वास गर्नेहरूले यस्तो पूर्ण एकता अनुभव गरून् ताकि संसारले थाहा पाओस् कि तपाईँले मलाई पठाउनुभयो र तपाईँले तिनीहरूलाई पनि त्यत्तिकै प्रेम गर्नुहुन्छ जति तपाईँले मलाई प्रेम गर्नुहुन्छ। हामीले एफिसी 1 अध्यायको 3 मा पढ्यौँ कि परमेश्वरसँग भएका सबै आत्मिक आशिषहरूले तपाईँलाई आशिष दिइएको छ। ती सबै कुरा पहिले नै तपाईँभित्र छन्। अब येशूले हामीभित्र राख्नुभएको कुरा प्रकट गर्ने समय आएको छ। अब मेरो पछि पछि भन्नुहोस्, परमेश्वर म भित्र बस्नुहुन्छ। फेरि भन्नुहोस्, म उहाँमा पूर्ण छु। फेरि भन्नुहोस्, परमेश्वर म भित्र बस्नुहुन्छ र म उहाँमा पूर्ण छु। प्रिय श्रोताहरू, परमेश्वरको वचनद्वारा हामीले अब ख्रीष्टमा हाम्रो आत्माभित्र के छ भन्ने कुरा जानिसकेका छौँ। अर्को सन्देशमा हामी यी आशिषहरूलाई हाम्रो प्राणमा कसरी काममा लगाउने भन्ने कुरा हेर्नेछौँ। अब हामी अर्को उपबुँदा ख आफ्नो मनलाई नयाँ बनाउनुहोस् तर्फ जानेछौँ। यस सन्देशमा हामीले पढेका धर्मशास्त्रहरूबाट परमेश्वरले हामीलाई कति महान प्रेम गर्नुभएको छ भन्ने कुरा देख्यौँ। हाम्रो आत्मामा हामी उहाँमा पूर्ण छौँ।
आत्मिक रूपमा हामी उहाँसँगै स्वर्गीय स्थानहरूमा पठाइएका छौँ र उहाँको प्रेमका कारण उहाँले हाम्रो पापले मृत अवस्थामा रहेको जीवनमा हात बढाउनुभयो र हामीलाई येशूसँगै जीवित बनाउनुभयो। यस अनुभवका लागि यो प्रार्थना गर्नुहोस्। हे प्रभु, तपाईँले मेरो लागि गर्नुभएका महान प्रेम म देख्दछु। म त्यो प्रेमलाई व्यक्तिगत रूपमा अनुभव गर्न चाहन्छु। मेरो हृदयमा आउनुहोस् र मलाई नयाँ व्यक्ति बनाउनुहोस्। मेरा पापहरू धुनुभएकोमा धन्यवाद। मलाई अनन्त जीवन दिनुभएकोमा धन्यवाद। आमेन। बधाई छ यहाँहरूलाई, तपाईँ विश्वासी हुनुभएको छ। उहाँबाट सुन्न र परिवर्तन हुन आफ्नो हृदयले खोल्नुहोस्। तपाईँ अत्यन्तै शानदार यात्रा सुरु गर्दै हुनुहुन्छ अनि तपाईँ एक्लो हुनुहुन्न। हामीलाई पत्रचार गर्न नभुल्नुहोला, किनभने हामी तपाईँको वास्ता गर्दछौँ। साथै यस कार्यक्रमप्रति यहाँहरूको कुनै सल्लाह र सुझाव छन् भने यहाँहरूले हामीलाई इमेल मार्फत पनि पत्रचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस्त श्रोताबिनहरू, आजको कार्यक्रमबाट हामी बिदा लिने बेला भइसकेको छ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
साँच्ची नै प्रियहरू, हामीले जुन जीवन पाएका छौँ यो चाहिँ येशू ख्रीष्टद्वारा पाएका छौँ र हामी यो कुरालाई घोषणा गर्नेछौँ सबैजना मिलेर।
मैले पाएँ नदी जिउँदो पानीको त्यो मुहान कहिले सुक्दैन। त्यो खुला स्वर्ग प्रकट गर्दै हुनुहुन्छ, हामी कहिले इन्कारिँदैनौँ। छल्छल्काउँछौँ गहिरो मुहानलाई, हामी छल्छल्काउँछौँ गहिरो पानीलाई, हामी नाच्छौँ नदीमा, नाच्छौँ नदीमा। छल्छल्काउँछौँ गहिरो मुहानलाई, हामी छल्छल्काउँछौँ गहिरो पानीलाई, हामी उफ्रन्छौँ नदीमा, उफ्रन्छौँ नदीमा। गहिरोले गहिरोलाई पुकार्छ, गहिरोले गहिरोलाई पुकार्छ, पुकार्छौँ पुकार्छौँ येशू तपाईँलाई। मैले पाएँ नदी जिउँदो पानीको त्यो मुहान कहिले सुक्दैन। त्यो खुला स्वर्ग प्रकट गर्दै हुनुहुन्छ, हामी कहिले इन्कारिँदैनौँ। छल्छल्काउँछौँ गहिरो मुहानलाई, हामी छल्छल्काउँछौँ गहिरो पानीलाई, हामी नाच्छौँ नदीमा, नाच्छौँ नदीमा। छल्छल्काउँछौँ गहिरो मुहानलाई, हामी छल्छल्काउँछौँ गहिरो पानीलाई, हामी उफ्रन्छौँ नदीमा, उफ्रन्छौँ नदीमा। गहिरोले गहिरोलाई पुकार्छ, गहिरोले गहिरोलाई पुकार्छ, पुकार्छौँ पुकार्छौँ येशू तपाईँलाई। गहिरोले गहिरोलाई पुकार्छ, गहिरोले गहिरोलाई पुकार्छ, पुकार्छौँ पुकार्छौँ येशू तपाईँलाई। हामी झर्दैछौँ गहिरो पानीमा, तपाईँलाई पुकार्दै। हामी हिँड्दैछौँ गहिरो पानीमा, तपाईँलाई पछ्याउँदै। उहाँ बायाँतिर गए बायाँतिर जान्छौँ, उहाँ दायाँतिर गए दायाँतिर जान्छौँ, हामी उफ्रौँ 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 नदीमा, उफ्रौँ उफ्रौँ सबैजना। उहाँ बायाँतिर गए बायाँतिर जान्छौँ, उहाँ दायाँतिर गए दायाँतिर जान्छौँ, हामी नाच्छौँ नाच्छौँ।
नाचौँ नदीमा, नाचौँ नाचौँ सबैजना। उहाँ